बालेनलाई पढाएका बैंगलोर कलेजका प्राध्यापक भन्छन्, उनी अनुशासित र मेधावी विद्यार्थी थिए। नेपालको राजनीतिक वृत्तमा अचेल बालेन शाहको नाम निकै गुन्जिरहेको छ। र्‍यापरबाट राजनीतिकर्मी बनेका शाह देशको राजनीतिक परिदृश्यमा तीव्र रूपमा उदाएका छन् र अहिले उनलाई सम्भावित भावी प्रधानमन्त्रीका रूपमा हेरिन थालिएको छ। यद्यपि शाहले कुनै समय बेङ्गलोरको निट्टे मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीको करिडोरमा बिताएका थिए भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। त्यहाँ उनले स्ट्रक्चरल इन्जिनियरिङमा एमटेक गरेका थिए। निर्वाचन आयोगको घोषणा अनुसार बालेन्द्र शाहले झापा 5बाट संसदीय निर्वाचन जितेका छन्, जहाँ उनले आफ्ना कट्टर प्रतिद्वन्द्वी तथा नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरे। यससँगै प्रतिनिधि सभाको यात्रा तय गर्दै बालेनले आफ्नो प्रधानमन्त्री पद सुनिश्चित गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावमा क्लिन स्वीप गर्दै सहज बहुमत हासिल गरेसँगै उक्त पार्टीका वरिष्ठ नेता बालेन अब मुलुकको आगामी प्रधानमन्त्री बन्ने निश्चित भएको छ। एनडीटीभीसँगको विशेष कुराकानीमा शाहलाई पढाएका एनटीआईटीका प्राध्यापकहरूले आफ्ना पूर्व विद्यार्थी नेपालको एक प्रमुख राजनीतिक व्यक्तित्वका रूपमा उदाएको देख्दा गर्व लागेको बताएका छन्। सिभिल इन्जिनियरिङ विभागका प्राध्यापक श्रेयस एबी, जसले बालेनलाई मेकानिक्स अफ डिटर्मिनेट बडिज र फाइनाइट एलिमेन्ट मेथड्स जस्ता विषयहरू पढाएका थिए, शाहलाई एक अनुशासित र ध्यान केन्द्रित गर्ने विद्यार्थीका रूपमा सम्झन्छन्। उनका अनुसार शाह सन् 2016मा अन्य दुई नेपाली विद्यार्थी सुनिल लम्साल र प्रवीण श्रेष्ठसँग उक्त कलेजमा भर्ना भएका थिए। उनीहरू कलेजको पहिलो ब्याचका हिस्सा थिए। उनी यो उचाइमा पुगेको देख्दा हामी धेरै खुसी छौँ। उनीहरू समयको पालना गर्ने आज्ञाकारी विद्यार्थी थिए। तीमध्ये बालेन्द्र शान्त स्वभावका थिए, प्राध्यापक श्रेयसले भने। शाहभित्र एक र्‍यापर लुकेको भए पनि उनले क्याम्पसमा विरलै त्यो पक्ष प्रदर्शन गरेको उनले थपे। चाखलाग्दो कुरा के छ भने शाहले कलेजमा रहँदा कुनै स्पष्ट राजनीतिक झुकाव देखाएका थिएनन्। बरु प्राध्यापकहरू उनलाई उनको शैक्षिक प्रतिबद्धताका लागि सम्झन्छन्। यहाँ विद्यार्थी हुँदा उनले कुनै राजनीतिक झुकाव व्यक्त गरेनन्, तर शैक्षिक रूपमा उनी धेरै इमान्दार थिए। उनी धेरै जिज्ञासाहरू लिएर आउँथे र साँझको समयमा पनि स्पष्ट पार्न लगाउँथे, प्राध्यापक श्रेयसले भने। एनआइटीका उपाध्यक्ष सन्दीप शास्त्रीले शाहलाई कलेजको एक गर्विलो पूर्व विद्यार्थीका रूपमा मान्ने बताए। उनको उदयलाई विश्वविद्यालयका लागि अर्को उपलब्धिका रूपमा वर्णन गरे। 8 वर्ष अघि यहाँ पढेका व्यक्ति छिमेकी देशको सरकारले नेतृत्व गर्न लाग्नु हाम्रो जस्तो संस्थाका लागि ठूलो सम्मानको कुरा हो, उनले भने। उनी एक मेहनती विद्यार्थी थिए जसले आफ्नो काम समयमै पुरा गर्थे, आफ्नो इन्टर्नसिप राम्रोसँग गरे र धेरै अनुशासित थिए। त्यति बेला हामीसँग धेरै विद्यार्थीहरू थिए र उनी अन्यका लागि प्रेरणाका स्रोत थिए। राजनीतिमा प्रवेश गर्नुअघि शाह नेपाली र्‍याप सङ्गीतका लागि व्यापक रूपमा चिनिए पनि उनले क्याम्पसमा रहँदा कहिल्यै प्रदर्शन वा र्‍याप नगरेको उनका प्राध्यापक भन्छन्। उनका अधिकांश सङ्गीत नेपालीमा थिए र करिब 24 जना विद्यार्थीको सानो कक्षा भएकाले उनको कलात्मक पक्ष धेरै हदसम्म निजी नै रह्यो। तर भूकम्प इन्जिनियरिङमा उनको विशेष रुचि थियो। शाहले सो विषयसँग सम्बन्धित परियोजनाहरूमा काम गरेर नेपालमा ठूलो भूकम्प गएको समयतिर सोही क्षेत्रसँग सम्बन्धित इन्टर्नसिप पनि गरेका थिए। यसले आफ्नो देशको समाजमा योगदान पुर्याउने उनको इच्छालाई झल्काउँथ्यो भने प्राध्यापकहरू बताउँछन्। र्‍यापरदेखि काठमाडौँको मेयर हुँदै अहिले राष्ट्रिय व्यक्तित्वका रूपमा शाहको राजनीतिक उचाइ बढ्दै जाँदा एनआइटीले उनलाई कुनै दिन क्याम्पसमा पुनः स्वागत गर्न पाउँदा खुसी हुने बताएको छ। उनी भारत भ्रमणमा आए भने हामी उनलाई पक्कै पनि यहाँ निमन्त्रणा गर्न चाहन्छौँ। यो हाम्रा लागि सम्मानको कुरा र हाम्रो विद्यार्थीका लागि प्रेरणा हुनेछ, उपाध्यक्ष सन्दीप शास्त्रीले भने।